ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूका लागि म हार्दिक नमन र हार्दिक स्वागत गर्छु। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विषय र श्रृङ्खला अत्यन्त महत्त्वपूर्ण छ। आज मैले वृष राशिमा जन्म लिनुभएका दर्शक भक्तवृन्दहरू र अझै पनि लिने जन्महरू जति पनि वृष राशिमा अझै पनि जन्म लिनुहुन्छ, युगो युगो जन्म लिनुहुन्छ र आजभन्दा पहिला धेरै वर्ष अगाडिबाट जन्म वृष राशिमा लिनुभएको छ र जति पनि वृष राशिको हुनुहुन्छ भने आज मैले समग्रमा सम्पूर्ण जानकारीहरू तपाई माझ लिएर म उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि देश विदेश संसारको कुनामा छरिएर बस्नुभएको छ, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि हुनुहुन्छ, यहाँहरूका लागि आजको महत्त्वपूर्ण विषय रहेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, यो विषय तपाईको लागि महत्त्वपूर्ण बन्न सक्छ। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यसलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विषय श्रृङ्खला हामी एकदमै महत्त्वपूर्ण अगाडि बढ्नेछौँ, जसको कारणले तपाईलाई थाहा नभएका कुराहरू, आफ्नो बारेमा थाहा नभएका कुराहरू पनि तपाईले जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, आज मैले जन्मदेखि मृत्युसम्ममा जसको नाम इ, उ, ए, ओ, वा, वि, पु, वे, ओ छ भनेदेखि यदि नामबाट तपाईको नाम प्रारम्भ भएको छ भने मैले तपाईको लागि जन्मदेखि मृत्युसम्म तपाईले थाहा नभएका कुराहरू सम्पूर्ण कुराहरूको जानकारी गराउनेछु। तपाईको व्यक्तिगत जीवन, स्वास्थ्य जीवन, सामाजिक स्थिति, सदाभाव, प्रतिष्ठा, घर परिवार, बाणी, तपाईको लागि घर गहना जग्गा जमिन भूमिहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि सास अनलाइन मिडियाहरू क्षेत्रहरू, सुरक्षाहरू, सुख शिक्षाहरू, घर माता वाहन, तपाईको लागि सम्पत्ति घडेरी घरहरू, शिक्षा क्षेत्र, सङ्गीत क्षेत्र, पढाइको क्षेत्र, प्रेम जीवन, वैवाहिक जीवन, यी सम्पूर्ण कुराहरू पनि मैले आज तपाईलाई यी नामबाट सुरु भएका व्यक्तिहरूको आज जानकारी गराउनेछु। रोग ऋण शत्रुहरू बत्ती भयो, मन बुद्धि उच्च शिक्षा प्रतिभा भयो, विवाह भयो, साझेदारी भयो, व्यापार व्यवसाय भयो, दीर्घायु खतरा रोगहरू भए, धर्म कर्महरू भए, व्यावसायिक क्षेत्र भए, उच्च शिक्षाको लागि भयो, विदेशको यात्रा भयो, राज्य सुख भयो, गरिखाने क्षेत्रहरू भए, कर्म क्षेत्रहरू भए, तपाईँका विभिन्न सामाजिक क्षेत्रहरू भए, आय लाभहरू, आफूभन्दा ठुला नातागोताहरू, खर्च, वैदेशिक योगहरू, अपमान आयतहरू, कुण्डलीमा विभिन्न तपाईँका जो वृष राशिको लागि जुन बन्छन् योगहरू, भावहरू, यी कुराहरू र ग्रहको बलहरू, अष्टवर्गहरू, तपाईँका लागि हरेक क्षेत्रमा मानिसको जीवनमा जति पनि कुराहरू तपाईँलाई थाहा नभएका कुराहरूसम्म मैले यहाँ चाहिँ आज तपाईँलाई जानकारी गराउँछु। दर्शक प्यारा भक्तवृन्दहरू, वृष राशिको लागि विभिन्न कुराहरू धेरै छन्। यसको बारेमा तपाईँको नक्षत्रको बारेमा पनि मैले जानकारी गराउँछु वृष राशिको र यी नामबाट सुरु भएका यहाँहरूका लागि तपाईँको शारीरिक बनावट, व्यापार व्यवसाय, आर्थिक पक्षहरू, शारीरिक विशेषताहरू, तपाईँको आजीविकाहरू, प्रेम सम्बन्धमा इष्टमित्रहरू सम्बन्धी तपाईँको रुचि चासो सम्बन्धी, विवाह दाम्पत्य जीवन, व्यक्तिगत जीवन, स्वास्थ्यप्रति तपाईँका इष्टदेव कुलदेवहरू, शुभ रङहरू, अशुभ रङहरू पनि यसका बारेमा मैले सम्पूर्ण आज जानकारी गराउनेछु। दर्शक भक्तवृन्दहरू, तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। आउनुहोस् त आज हामी वृष राशिको सम्पूर्ण जानकारीका बारेमा कुरा गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई। भिडियोलाई सेयर गर्नुहोला। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने आज मैले यी सम्पूर्ण जानकारीहरू तपाईँलाई प्राप्ति गराउँदैछु। दर्शक प्यारा भक्तवृन्दहरू, वृष राशिको परिचय चिन्ह भनेको एउटा गुरुको चिन्ह हो। जसरी सदाभावले स्वभावले नै गुरु मेहनती मानिन्छ। परोपकारी र निस्वार्थ र बलवान वृष राशिका सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई मानिन्छ। यसरी नै वृष राशिका मानिसहरूको चरित्र साहसी र पराश्रमी मेहनती हुनुहुन्छ। आँट पराक्रम गर्न हट्नुहुन्न। उहाँहरूका लागि यस राशिको मालिक भएका मानिन्छ, जसको ग्रह हुनुहुन्छ शुक्रदेव।
सुख शान्ति समृद्धि र प्रेमकारक ग्रह मानिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, भोग विलास र विज्ञान र प्रविधिको ज्ञान, सेवा भावना, विपरीत लिङ्गीप्रतिको झुकावहरू, गीत सङ्गीत साहित्य र ललित कलाप्रतिको आकर्षणका व्यक्ति मानिन्छ। सुख सुविधाले युक्त जीवन आचर्य र तपाईको लागि शुक्र ग्रहको कारक भएको कारणले वृष राशिका जति पनि हुनुहुन्छ यहाँहरूका लागि व्यक्तिगत जीवनको यो स्वभाव देखिन्छ। उनीहरू शान्त, रमाइलो, आनन्दमय वातावरणमा उठबस गर्न मन पराउने गर्दछन् र त्यसपछि तर आफूले भने जस्तो नहुँदा यिनीहरूलाई रिस पनि उठ्छ। यिनीहरूले भने जस्तो भएन भने रिस उठ्छ, यिनीहरूलाई अत्याधिक क्रोधमा आकर्षण हुन सक्छ र त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिस त उठ्छ उठ्छ, आफूले भने जस्तो भएन भने वृष राशिको यो स्वभाव चाहिँ सामान्य रूपमाबाट देखिन्छ र यिनीहरूलाई चाहिँ वृष राशिका व्यक्तिहरूको सेवा भावना पनि धेरै हुन्छ, आकर्षण सुख सुविधाले युक्त हुन्छ। जीवनचार्यमा शुक्र ग्रहको कारकले वृष राशिका लागि व्यक्तिगत व्यक्ति रूपमा पनि स्वभाव देखिन्छ। उनीहरू शान्त, रमाइलो, आनन्दमयमा रमाइलो गर्न मन पराउँछन् र आफूले भनेको भएन भने उनी कोद्री हुन्छन् र उग्र भावहरू सदाभावहरू धारण हुन्छ र केही पनि बेर लाग्दैनन्। यिनीहरूलाई रिस उठ्न केही पनि बेर लाग्दैन। अब वृष राशिको पितासँगको र स्त्रीसँगको मातासँगको सम्बन्ध राम्रो हुँदैन है। कुनै पनि वृष राशिका मानिसहरूको, वृष राशिका पुरुषहरूको पितासँग र स्त्रीसँगको र मातासँगको सम्बन्ध त्यति राम्रो हुँदैन। यिनीहरू अब बन्द व्यवहारहरू अनि नोकरीहरू दुवै पक्षमा क्षेत्रमा चाहिँ राम्रो सफल प्राप्त गर्न सक्छन्। र त्यसपछि यिनीहरूको लागि अर्को के छ भन्दाखेरि यिनीहरू व्यापार व्यवसायमा क्षेत्रमा सफल हुन्छन् भने यद्यपि यिनीहरूको झुकाव सरकारी क्षेत्रमा काममा, सरकार पदबाट बन्द व्यापार, ठेकेदारी कामहरू आदिमा पनि हुने गर्छ। यिनीहरू पिता चाहिँ प्रशस्त जग्गा जमिनहरूमा यिनीहरूका मालिक हुने गर्छन्, सम्मानले युक्त हुने गर्छ व्यक्तिहरू हुन्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि वृष राशिको हुनुहुन्छ यी व्यक्तिहरूका लागि प्राय तामसी प्रकृतिको अमिलो, पिरो, चिल्लो मसलायुक्त भोजनहरू यिनीहरूलाई चटपटा खानाहरू एकदम मनपर्ने गर्छ र यिनीहरूलाई मांस मदिरा पनि आदि भोजन पनि मनपर्छ। राज्य स्थानबाट गुरुको बृहस्पतिको प्रभाव हुने भएकाले यिनीहरूलाई चाहिँ स्वाभिमानी अहम भावना भएका मानिसहरू हुने गर्दछन्। कल कारखाना, स्वास्थ्य, समाजसेवामा जोडिएका काम, न्यायिक निकायसँग सम्बन्ध राम्रो हुने गर्छ। प्रशासनिक व्यापार व्यवसायबाट काम, वित्तीयका क्षेत्रमा काम, सार्वजनिक लेखापढीका क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा अभिमान गर्न सक्ने निकाय सम्बन्धी प्रशासनिक व्यवस्थापनका कामहरू, वित्तीय क्षेत्रमा, सार्वजनिक क्षेत्रमा लेखापढीका कामहरू यिनीहरूलाई राम्रो फाप्ने गर्दछ। अब स्वास्थ्य समाजसेवामा लगायत तपाईको लागि वित्तीय क्षेत्रका भयो, सामाजिक लेखापढीका काम, गीत सङ्गीत, कला, अभिमान, साहित्य, दर्शन शास्त्रहरू, खेलकुद आदि राशि यस वृष राशिका लागि रुचि पनि राख्ने गर्छन्, विषय पनि हुन् र यिनै क्षेत्रमध्ये कुनै न कुनै क्षेत्रमा यिनले प्रतिष्ठा स्थापना गर्न सक्छन्। यिनीहरू सौन्दर्यका कलाका पारखी हुने गर्छन्। यिनीहरूलाई राम्रो लगाउने, राम्रो खाने, अरूभन्दा राम्रो बन्ने आदि पारखी पनि हुन्छन्। र दर्शक भक्तवृन्दहरू, देश देशान्तरको यात्रा भ्रमण गर्ने र धेरै यिनीहरूको सोख हुने गर्छ। विभिन्न विश्वका भ्रमण गर्ने यिनीहरूलाई सोख हुने गर्छ। सामान्यतया प्रत्येक यात्राबाट यिनीहरूलाई कुनै न कुनै लाभ प्राप्ति भएकै हुन्छ, लाभ प्राप्ति गर्छन् नै। र वृष राशिका मानिसहरू आत्मनिर्भर मग्न हुन्छ र हर हमेसा कुनै न कुनै कल्पनामा भावनामा यिनीहरू डुबिरहन्छन् लाग्दछ। र यस राशिमा चन्द्रमा यदि उच्च, सदैव प्रसन्नचित हँसमुख देखिन्छन्। आफ्ना मनमा गुम्सिएर दुःख पीडाहरू वेदनाहरू हतपट प्रकट हुन दिँदैनन्। र वृष राशिको व्यक्तिहरू कस्तो भने वृष राशिका व्यक्तिहरूका लागि शीतल भावना, बात प्राकृतिक, नैसिक रूपमा स्वार्थी, केही लोक व्यवहारहरू निपुण, अद्र जल जस्तै राशिका रूपमा यिनीहरू पराजित हुन्छन्। वृष राशिको मानिस जन्म भएमा यस व्यक्तिको राशि स्वामी शुक्र हो र त्यसपछि विभिन्न कोमल स्वभाव र वैश्य वर्ण दक्षिण दिशाको स्वामी हुने गर्छन्। यस प्राकृतिक जति पनि छ वृष राशिमा तीनवटा नक्षत्रको कृत्तिका नक्षत्र, रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र र नौवटा अक्षरहरू यसमा आउने गर्दछन्। र नक्षत्र अनुसार पनि वृष राशिको बेग्ला बेग्लै स्वभाव हुने गर्दछ। अब मैले यसको बारेमा पनि तपाईहरूलाई केही सानो जानकारी गराउँछु। दर्शक प्यारा भक्तवृन्दहरू, यसमा पनि जति पनि कृत्तिका नक्षत्रमा पर्ने गर्छन् चारवटा अक्षरहरू छन्, अ, इ, उ, ए। तर यो वृष राशिको कृत्तिका नक्षत्रमा इ, उ, ए अक्षरहरू मात्र पर्दछन्। यिनीहरू अक्षरको नामको अक्षरबाट सुरुको भएको भने तपाईको प्रकृति कस्तो हुन्छ भनेर यसको बारेमा पनि म जानकारी गराउँछु। यिनीहरू भोग सहन सक्दैनन्, कठोर हुन्छन्, बोलीमा नियन्त्रण गर्नुपर्छ, आफ्नो कठोर एवं व्यवहारिक अव्यावहारिक बानी त्याग्नु आवश्यकता छ। आम आत्मगौरवले भरिपूर्ण हुन्छन्, स्वाभिमानी हुन्छन्, अलिकति सन्का झन्का प्रविधिका रिसा प्रविधिका हुन्छन् र कुनै पनि सामान्य कुरामा उत्तेजित हुनु पुग्दछन्। रिसको पारो बढ्नाले छिनछिनमै यिनीहरू रातापिरा देखिने गर्छन्, आन्तरिक ऊर्जाले परिपूर्ण हुन्छन् र त्यसपछि चाहिँ दृढ स्नायु अनि हुन्छन् भने आफू इच्छा गरेको र चिताएको कुरा पुरा गरेर छोड्नमा मात्र विश्वास गर्छन्, लगनशील हुन्छन्, जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्नु विशेषता हो र नियम पक्का हुन्छ। कुनै पनि परिस्थितिको पनि नीति नियम र सिद्धान्तबाट विचलित हुन मन पराउँदैनन् र कसरी क्षेत्रमा सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना हुन्छ। शारीरिक रूपले निरोगी तथा स्वास्थ्य राम्रो हुन्छ। व्यवसायका तुलनामा राजसेवा नोकरीमा बढी सफलता प्राप्ति गर्ने गर्छन् र आर्जन गर्ने गर्छन्। आफ्ना मनोकामनाहरू, सिद्धान्तहरू, जीवन मूल्यलाई चाहिँ अध्यापक महत्त्व दिएको पाइन्छ। आफ्ना सिद्धान्तहरू, आदिवासीहरू स्वभावका कारण समाज प्रशस्त मान सम्मान पाउनुका साथै प्रतिष्ठा व्यक्तिगतको रूपमा आदर पाउने गर्छन्। आफ्नो कार्यक्षेत्रमा यिनीहरू चाहिँ कार्यक्षेत्रमा चाहिँ प्रवृत्त रहने गर्छन् र सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यालयको प्रत्येक क्षेत्रमा फाँटमा चाहिँ बलियो पकड यिनको चाहिँ हुने गर्दछ। र त्यसपछि मित्रताको घेरा साँघुरो हुन्छ र धेरै मानिसको घुलमिल हुन सक्दैन र जोसँग मित्रता गाछन् तिनीहरूलाई उनीहरू मरिहत्ते गरी सहयोग गर्नमा जीवनमा कहिल्यै पनि हार मान्दैनन्। शत्रुहरूलाई पराजित गर्ने, तुल्याउने, विजय प्राप्ति गर्ने क्षमता यिनीहरूमा भएको हुन्छ र त्यस्तै शत्रुमाथि, प्रतिस्पर्धीहरूमाथि डटेर प्रहार गर्न सक्ने बानी यिनको हुने गर्छ। यिनीहरू शत्रु प्रतिस्पर्धीको व्यवहार अत्यन्त क्रूर हुने गर्दछ र कल्पना, भावुक र प्रेम सम्बन्धमा टाढा बस्न मन पराउँछन्। सन्तानको सङ्ख्यामा थोरै हुन्छ र पहिलो सन्तान गुणवत्ता यशस्वी हुन्छ र दाम्पत्य जीवन भनेको सामान्य हुने गर्छ। कृतिका नक्षत्रको मुख्य ग्रह सूर्य हो र यसको प्रभावले नक्षत्रले देव र अग्नि भएको कारणले जन्म हुने जातकले अग्नि देवताको व्रत र पूजा गर्ने चलन छ। डुम्रीको वृक्षलाई कृतिका नक्षत्रको प्रतीक मानिन्छ। त्यसले यदि यस क्षेत्रमा जन्म हुने मानिसले डुम्रीको रुखको पूजा गर्छ भने, घर वरिपरि डुम्रीको वृक्ष रोपण गर्छ भने त्यस्ता व्यक्तिहरूलाई पनि सुखद हुने गर्छ। अब दर्शक भक्तवृन्दहरू, अर्को छ कृतिका नक्षत्र। यदि तपाईँ अब वृष राशिको यी नामबाट चाहिँ सुरुको अक्षर हुने जाति जति पनि हुनुहुन्छ कृतिका नक्षत्रमा पनि पर्छ। यस मानिसको आर्थिक स्वभाव, आर्थिक दृष्टिकोणबाट जीवनकाल वर्षहरूमा विभिन्न 4 वर्ष, 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 16 वर्ष, 15 वर्ष, 18, 17 वर्ष, विभिन्न वर्षहरू 80 वर्षसम्मको कमजोर वर्ष हुने गर्छन् कोही चिजहरू। त्यसैले यिनीहरूमा विभिन्न कुराहरूको शान्ति अपनाउनु पर्ने हुन्छ। अब सामान्यतः विभिन्न कुराहरू छन्, जस्तै रोहिणी नक्षत्र छ। अब रोहिणी नक्षत्रमा जति पनि जन्म लिनुभएको छ, अब रोहिणी नक्षत्रमा जो वृष राशिको हुनुहुन्छ उहाँहरूका लागि अर्को के छ भन्दा यिनीहरूमा आकर्षण स्वभावको, तेजस्वी मास्तिक, उदर अनि प्रतिभा धेरै हुने गर्छन्। नयाँ नयाँ विचारहरू यीमाथि हुने गर्छन्, सिर्जनाहरू धेरै हुने गर्दछन्। विषयवस्तुहरूबाट विचार र प्रस्तुत प्राप्त गर्न सक्ने, सामाजिक लडाइँ झगडाहरू, समस्याहरू कुनै पनि निर्णयका औषधले धेरै पटक सहभागी हुनुपर्ने, सरल व्यवहार र धार्मिक प्राविधिकताहरू देखिने, कर्म कृषि क्षेत्रबाट प्रशस्त आय आर्जन गर्न सकिने र यो चन्द्रमाको आफ्नो क्षेत्र भएको कारणले यिनीहरू भाग्यशाली हुन्छन्। कल्पना भावमा रमाउने, कल्पनाको संसारमा खुबी रमाउन मन पराउने आदि विभिन्न कुराहरू पनि हुने गर्छन् र आफ्नो विषयवस्तुहरूमा यिनीहरू चिन्तन हुने गर्छन् र मुस्किलको समयमा पनि यिनीहरू सन्देशशील आदि हुने गर्छन् र आफ्नो भावमा नियन्त्रण गरेर राम्रो अगाडि बढ्न सक्ने प्रगति विशेष आकर्षण पाइने गर्छ र जीवनमा राम्रैसँग रमाइलो भरिपूर्ण प्रकृतिको यिनीहरू हुन्छन्। गहिरो अभिरुचि सङ्गीत क्षेत्रमा रुचि राख्छन्, शिल्पकला आदि रूपले भरिपूर्ण हुन्छन्। दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि वृष राशिको जीवन हेर्दाखेरि जन्मदेखि मृत्युसम्मको हेर्दाखेरि सरकारी विभाग होस् या कुनै पनि दुवै पैसाको प्रसिद्ध एउटा आम स्तरबाट राम्रो हुन्छ अनि आमाबाट पनि पूर्ण रूपमा यिनीहरूले सहयोग पाउने गर्दछन्। जीवनमा विभिन्न कुराहरू देखिए पनि जीवनको परिवर्तन गर्ने क्षमता यीभित्र हुने गर्छ। असाध्यै सुखमय, आनन्दमय, आफ्ना मनमा बोझहरू चल्न सक्दैनन्। त्यसैले जति बेला पनि यिनीहरू प्रसन्न खुसी हुन रहन खोज्छन्, तिनको विशेषता हो। छोराछोरीको समझदार शुभगुणले युक्त हुन्छ। आफ्नो असल मिजासिलो व्यवहारको कारणले समाजमा सर्कसमा उनीहरू एउटा राम्रो पद प्रतिष्ठाहरू प्राप्ति गर्ने गर्छन्। दर्शक भक्तवृन्दहरू, अनि उहाँको अरू उनीहरूको जीवन भाग्यशाली हुन्छ। त्यस्तै अल्झै हुँदैनन् र कुनै पनि काम पूर्ण साथमा गर्छन्, अडिएर गर्न सक्दैनन्, तर पनि विचार, लक्ष्य, सिद्धान्तहरू अधिकांशहरू परिवर्तन रहने गर्दछन्। जुडो, काटे जस्ता खेलहरू आदि रुचिमा विशेष रुचि राख्ने गर्छन्। मानसिक रूपले विचलित हुँदैनन् र जस्तो सुकै समस्यालाई पनि डटेर सामना गर्ने समर्थन वाहन गर्दछन्। दृश्य शक्ति स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्न त्यसमा साहस छ उनीहरू लगनशीलताका साथ गर्छन्। आकर्षण व्यक्तिको जीवनमा यिनीहरू चिनिन्छन्। जति बेला पनि समाधान सञ्चित हुन्छन् र सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन् र निर्मल पवित्रको साथसाथ कसैले पनि साथमा छल छाम जालसी गर्यो भने त्यस्ता व्यक्तिसित पनि सञ्चित हुने बदला लिन सक्छन्। आकर्षण व्यक्तिगत भएको कारणले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानसिक रूपले बुद्धिमान एवं शारीरिक रूपले सबल हुन्छन्। स्वभाव रहेको अस्थिर चञ्चलता कारण पटक पटक कतिपटक भन्न लागेका पनि बिग्रिएका देखिन्छन् र यिनीहरूको जीवनमा आशाहरू परिणामहरू प्राप्त गर्न सक्दैनन्। सङ्गीत प्रेमी मनमा दह्रो झुकावहरू आदि हुने गर्छन्। भ्रमण यात्राको रुचि हुने गर्दछ। शोक हुन्छ र भ्रमण आफ्नो जीवनको मूल्य, उद्देश्य, कारोबार व्यवसायका दृष्टिकोणबाट भ्रमण गर्न मन पराउँदैनन् र त्यसपछि यिनीहरू अन्य वैवाहिक जीवन असाध्यै सुखमय रहन्छ, किनभने प्रेमको विश्वास गर्दछन् र धन सम्पत्ति सङ्ग्रह गर्न पारखी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता रूपमा सांसारिक सुखभोगहरू गर्छन्। बहादुर हुन्छन्। जीवनमा आउने उतार चढावलाई सदैव यिनीहरू तयार रहने गर्छन्। त्यसपछि यिनीहरूको जति पनि कुराहरू हेर्नु पर्दाखेरि राम्रो हुन्छ। अब यिनीहरूको शरीर सङ्गठन कस्तो हुन्छ? शारीरिक यिनीहरूको होचो कदको मध्यम कदका हुने गर्छन्। सरी, मध्यम कदको हुने गर्छन्। आकर्षण व्यक्ति हुन्छन्। स्थिर राशि हुनाले यिनीहरू स्वभाव स्तरयुक्त हुने गर्छ। सामान्यतः मुखको बनावट बाटुलो हुन्छ र बोली वचन रजोगुणी यिनको चाहिँ मिठो हुने गर्दछ। दाहिने गालामा कम्मरमा केही कोठी हुने, कालो चिन्ह हुने या खत हुने आदि विभिन्न रहने गर्दछन्, सम्भावना हुन्छन्। सन्तान थोरै हुन्छन्। व्यापार व्यवसायको सिलसिलामा जति पनि वृष राशिको हुनुहुन्छ, वृष राशिका लागि व्यापार व्यवसायको दृष्टिबाट यिनीहरूको लागि नोकरीमा, व्यापारमा दुवैमा राम्रो हुने गर्छ र स्थिर राशि भएको हुँदा जुनसुकै पेसा व्यापार व्यवसायसँग जोडिएर यिनीहरू पेसा व्यापार व्यवसाय गर्नमा स्थिर नै हुनु गर्दछन्। सामान्यतः यिनीहरू शान्त वातावरण काम गर्ने रुचि राख्दछन् र गीत सङ्गीत अभिमानको क्षेत्रमा वैदेशिक प्रयोजनका काममा नारीले या उपयोग गर्ने सामग्री, फेसन डिजाइनर अनि रुबा लत्ता कपडाहरू, वित्तीय कारोबार, चाँदी, गरगहना, रत्न आदि रासायनिक पदार्थहरू, रक्सी, सोडा, सङ्गीत पदार्थहरू, मोटर वाहन आदि वृष राशिका लागि यी उपयुक्त पेसाहरू पनि रोज्न सक्दछन्। र आर्थिक पक्षमा यिन वृष राशिको कुरा हेर्नु पर्दाखेरि भविष्यमा यिनीहरूको लागि अपार रूपमा सम्पत्ति थुपार्ने पक्षमा हुँदैनन्। यिनीहरू राम्रो खाने, राम्रो लगाउने, इन्जोय गर्ने, मौजमस्ती गर्ने आर्थिक पक्षमा मजबुत हुन्छन्। तर यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति भौतिक सुख सुविधा साधनका लागि विलासित क्षेत्रमा खर्च गर्ने गर्छन्। वेशभूषा, पहिरन, खानपिनका आदि यिनीहरूको मुख्य क्षेत्र खर्च क्षेत्र हुन सक्छन्। यसका राशिका लागि आकस्मिक धन प्राप्तिका सम्भावनाहरू धेरै हुन्छन्। चरित्र विशेषता यिनीहरूको साथीभाइसँगको सामाजिक काममा मरिहत्ती गरी सहयोग गर्ने बानी छ र त्यसपछि र यस वृष राशिका लागि गरेको कामहरू जस चाहिँ पाउँदैनन्, जति राम्रो गरे पनि जस नपाउने र साथै यिनीहरूले सामाजिक पद हैसियतको दुरुपयोग गरेको देखिँदैन अनि कसैको सहायता गर्दा आफ्नो पूर्ण शक्ति प्रयोग गर्दछन्। यस्ता व्यक्तिहरू जिद्दी हुने गर्दछन्। यिनीहरू आफ्नो जिद्दीपन त्याग्नुपर्छ। पृथ्वी तत्व हुनाले सहनशील हुन्छन्। अब आजीविका जीवनहरू यहाँहरूको हेर्नु पर्दाखेरि आजीविका जीवनहरू विशेष रूपमा यहाँको अब हेर्दाखेरि यहाँको चाहिँ शुक्रको प्रभावले आफ्नो कार्यालयमा स्थलमा यिनीहरू हरेक आधुनिक प्रविधिको उपयोग गर्दछन्। यिनीहरूको आफ्नो पहिरन अलि धेरै नै ध्यान दिन्छन् र समयसँगै रहनसहन यिनीहरू परिवर्तन गरी रहन्छन् र योजनाबद्ध तरिकाले काम गर्न यस्ता मानिसहरूलाई मनपर्छ। प्रत्येक कुरालाई यिनीहरू प्रत्येक वस्तुलाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुनु यस्ता मान्छेको विशेषता हो। सङ्गीत, कला, चलचित्र, नाटक, ललिता कला, राजनीतिक, धार्मिक क्षेत्रहरू, सरकारी क्षेत्रहरू, निर्मित आदि कार्यबाट पनि यस राशिका व्यक्तिगतहरूले सफलता प्राप्ति गर्ने गर्छन्। अब प्रेम सम्बन्धमा जुनसुकै परिस्थितिमा पनि हँसिलो र प्रेममय वातावरणमा रहनु र यिनीहरूलाई चरित्रिक विशेषता हो र तर प्रयास यिनीहरूको प्रेम जीवन सफल भएको पाइँदैन। आफ्ना भावना र भोग आभोगलाई गोप्य राख्ने कला यिनीहरूमा हुँदैन अनि जसले यिनीहरूलाई फकाउन र फुस्याउन सक्छ त्यसैले उनीहरू प्रेम जीवनमा धोका बेहोर्ने सम्भावना बढी हुन्छ। चन्द्रमाको आधारमा गरेमा आफ्ना भावना र कुरा गोपनीय राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफल हुन सम्भव हुन्छ। अब यिनीहरूको इष्टमित्रप्रतिको कुरा गर्दा वृष राशिहरूका लागि व्यक्तिगत जीवनमा परोपकारी दयालु स्वभावका हुन्छन्। त्यसैले यिनीहरूले समाजमा छिट्टै पहिचान बनाएर बसेका हुन्छन्। कुनै पनि सामाजिक या सार्वजनिक काम गर्नु परेमा यी तुरुन्तै अघि सर्दछन् र तर सामाजिक काममा यिनीहरू सम्मानको आकांक्षा राख्दैनन् र अनि प्रयास जस पनि पाउँदैनन्। र अर्को चाहिँ यिनको रुचि र चासोको विषयहरू, फेसन डिजाइनर, समाज सज्जाका सैनिक हुन्छन्। यिनीहरू हरेक आधुनिक प्रविधिको उपयोग गर्न मन पराउँछन्। पहिरनले यिनलाई अलि धेरै नै ध्यान दिन्छ र समयसँगै रहनसहनमा परिवर्तन गरिरहन्छन्। अब विवाह र दाम्पत्य जीवन भावना कल्पनामा डुबेका स्वभावले हुनाले यी व्यक्ति आफ्ना माता पिता पत्नीको अधीनमा रहने गर्छन्। वृष राशिका व्यक्तिको पनि पति पत्नीको रूप रङ गोरो नै हुने गर्छ। दाम्पत्य जीवन सुखमय र शान्ति पक्षबाट सुख सुविधा पाइने गर्दछ। अब त्यसपछि वृष राशिका व्यक्तिहरूको व्यक्तिगत जीवनमा वृष राशिका व्यक्तिहरू अत्यन्त भावुक राशि हो। यिनीहरू कल्पना र भावनामा चुर्लमा डुब्ने गर्दछन्। यस्ता व्यक्तिले जस्तै एवं भए पनि काम गर्दछन्, यसलाई पूर्ण गरी छाड्छन् र यसको राशि चिन्ह गोरु हो। यसको कारणले यसको व्यक्ति अत्यन्त मेहनती हुने गर्छन्। निरन्तर काम गरी यिनीहरू नैर्सिक व्यवहारहरू र यिनीहरूलाई फकाएर जे पनि गराउन सकिन्छ। यस्ता व्यक्तिहरूले केही पनि टेर्दैनन्। तर शिक्षा यिनीहरूको तीव्र बुद्धि भएको हुन्छ र भावुक काल्पनिक व्यक्तिगत हुन्छन्। यिनीहरूले भाषा, साहित्य, गीत, सङ्गीत, मनोरञ्जनका क्षेत्रमा पनि फेसन डिजाइनरका क्षेत्रमा विषयमा उच्च सफलता आर्जन गर्ने गर्छन् र क्षेत्रमा कस्मेटिक, खाद्य पदार्थ, नर्सिङ, शिक्षिका, डाक्टर सम्बन्धी क्षेत्रमा पनि राम्रो हुने गर्छ। र स्वास्थ्यको हिसाबले यिनीहरूको लागि अत्याधिक मेहनत गर्ने, निरन्तर नरोकिकन काम गर्ने बानीले यिनीहरूको चाहिँ आफ्नो खानेकुरामा अलिकति ध्यान पुर्याउन सक्दैनन् र यस्ता व्यक्तिहरूलाई मानिसलाई अलिकति ग्यास्ट्रिकको समस्या सम्बन्धी रोगहरू, कामसँग यस्ता मानिसले खानेकुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। ग्यास अलिकति समस्या हुन्छ पेट सम्बन्धीको र भोको नबसिकन थोरै थोरै खानेकुराहरू, बाल अवस्थामा आँखाको रोग लाग्ने गर्दछ र किशोर अवस्थामा पेटको घाँटीको समस्याहरू देखिन सक्छ। अवैध उमेरमा वाहन दुर्घटनाको सम्भावना रहन्छ। घरशाही जीवनमा वातावरणमा यिनीहरूको परिवारका साथै सदस्यसँग धुलमिल गर्ने स्वभावका हुन्छन्। यदि विपरीत लिङ्गी नातेदारसँग यिनीहरूको निजी जीवनको कुरा गर्दा सम्बन्धमा यिनीहरू राख्न चाहन्छन्। एकान्त प्रिय शान्त वातावरणमा रुचाउने गर्छन्। महसुस राम्रो हुने गर्दछ र संयुक्त परिवारमा टिक्न सक्दैनन्। दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरूलाई देवता दुर्गा भवानी, गाई माता लक्ष्मीको विशेष रूपमा आराधना गर्ने भने सफलता मिल्छ। यिनीहरूको भाग्यशाली रत्न, राशिको रत्न हिरा हो, भाग्य रत्न नीलम हो, अशुभ रत्न पुष्पराज हो, पुष्पराज कहिल्यै धारण गर्नुहुन्न र शुभ महिना श्रावण कार्तिक चैत्र महिना हो र त्यसपछि अशुभ महिना वैशाख र भाद्र पौष महिना हो। शुभ राशि यिनलाई वृष, कन्या अनि वृश्चिक र मकर राशि हो। अशुभ राशि मेष, तुला, धनु राशि हो। र त्यसपछि शुभ दिन यहाँहरूका लागि बुधबार, शुक्रबार, शनिबार हो। अशुभ दिन बिहिबार हो। शुभ दिशा पूर्व दक्षिण दिशा हो। पूर्व र दक्षिण दिशा धेरै राम्रो हुने गर्छ। त्यसपछि अशुभ दिशा ईशान दिशा र उत्तर दिशा हो। र यहाँको शुभ अङ्क 2 2 3 6 7 हो। 2 3 6 7 हो भने अशुभ अङ्क 9 हो। शुभ रङ बुटे सेतो उज्यालो रङ हो। अशुभ रङ यहाँको लागि पहेँलो रङ हो। दर्शक प्यारा भक्तवृन्दहरू, जति पनि वृष राशिको हुनुहुन्छ, अब यहाँहरूको शारीरिक मैले विभिन्न कुराहरू भने, यहाँको जुन फेस सम्बन्धीको एकदमै हाँसी खुसी हुन्छन्, यिनीहरूको फेस कोमलो हुने गर्छ, यिनीहरू अत्यन्त ओठ पनि खुबसुरत हुने गर्छन्, यिनीहरूको अन्डाकारको फेस हुने गर्छ, नाक गोलो हुने गर्छ, अलिकति माथि उठेको हुने गर्छ। यस राशिको रङ एकदम सफा गोरो हुने गर्छ, यिनीहरूको कपालहरू पनि राम्रो हुने गर्छ, चम्किलो हुने गर्छ। यस राशिको शरीरहरू अनुपात गर्न सकिन्छ कि कपडाहरूको विभिन्न चुनौतीहरू यिनीहरू गर्न सक्छन्। यिनीहरूको लागि व्यक्तिगत जीवनमा पनि यी एकदमै राम्रो हुन्छन्। मैले तपाईँलाई सबै जानकारी गराइसकेँ। अब त्यसपछि यिनको कमी र कमजोरीहरू भनेको के हो भन्दाखेरि यिनको कमी कमजोरी अब जो वृष राशिको लागि यिनीहरू वृष राशिको डराउने या धम्काउनेको लागि सङ्कट आमन्त्रण गर्छ र कहिलेकाहीँ कोद्रमा आएर यिनीहरूले आफ्नो सीमा पार गर्ने गर्छन्। त्यो रिसको चाहिँ एकदम हो र जिद्दी घमण्डीपन यिनको एउटा कमजोरी हो। यस राशिको स्वभाव अत्यन्त आलसी भावनाको पनि हुन्छ र त्यो कारणले यो एउटा कमी कमजोरी हो। र वृष राशिका व्यक्तिहरू धेरै व्यक्तिको अपेक्षा र अधिक रूढिवादी हुने गर्छन्, त्यो कमजोरी हो। अनि चटरोपन यिनको लागि भोजनहरू सम्बन्धी एकदम टाठो पिरो खानु त्यो व्यक्तिगत जीवनमा समस्या हो। आर्थिक पक्षमा राम्रो हुने गर्छ, शिक्षा व्यापार व्यवसायमा राम्रो हुने गर्छ, प्रेम सम्बन्धमा राम्रो, विवाह दाम्पत्य जीवनमा राम्रो हुने गर्छ। यिनको इष्टमित्रहरूप्रति राम्रो हुने गर्छ। मैले हजुरलाई सबै कुराहरू जानकारी गराइसकेँ। अब भाग्य अङ्कहरू अघि मैले भनिसकेँ। यहाँ चाहिँ लकी नम्बरहरू वृष राशिको लागि 6, 15, 24, 33 अनि 42 र 51 पनि हो। 6 नम्बर पनि शुभ रहन्छ। अनि त्यसपछि यसको साथसाथमा शुभ अङ्कहरू 4, 5, 8 पनि शुभ हुन्। 3 अङ्क सम हो भने 1 र 2 अङ्क यिनीहरूको लागि अशुभ अङ्क हो। दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरूको लागि भाग्यशाली दिनहरू तपाईँलाई मैले गरिसकेँ, रत्नको बारेमा पनि जानकारी दिइसकेँ। अब तपाईँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारी गराउनुहोला, कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, यी सम्पूर्ण जानकारीहरू तपाईँले लेख्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, महत्त्वपूर्ण विषयलाई मैले तपाईँ माझ राखेको थिएँ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। आजको लागि म बिदा चाहन्छु। तपाईँहरूको जय होस् र शक्ति मिलोस्, भगवानले रक्षा गरून्, आँटे ताकेको पुगोस्, यही नै म शुभकामना गर्दै भिडियोबाट बिदा चाहन्छु। कस्तो लाग्छ, कतिको मिलेको छ तपाईँको यो भिडियोमा, कति कुराहरू मेल खाएको छ, यो कुराहरू सम्पूर्ण लेख्नुहोला, अरूलाई पनि जानकारी गराउनु होला। जय माता।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।